यसप्रति खेदजनक प्रकट गर्दै हामी गुरुदेवका निम्ति स्वयंसेवक खटिएका युवाहरूले प्रहरीलाई सोध्यौँ कि तपाईसँग एरेस्ट वारेन्ट छ, तपाईसँग पक्राउ पुर्जी छ? उहाँहरू निशब्द भएर हामीलाई पढ कपट गर्दै यसलाई जाख यसलाई हाल भनेर मलाई त्यति बेलै प्रहरीले भ्यानमा हाल्यो। अब हामीले हाम्रो धर्मको प्रचार गर्दा, हामीले भोलेनाथको सेवा गर्दा हाम्रा पूजनीय महाराजले सम्पूर्ण हिन्दूवासीलाई हामीले धर्म र कर्म छोड्नुहुन्न भनेर भन्दै गर्दा हामीले अब चुप लागेर बस्नुपर्ने। हामी गोली खान तयार छौँ। ती विदेशीका दलालहरू जसले हाम्रा महाराजलाई पक्राउ गर्ने ल्याकत राख्यो, हिम्मत छ भने आऊ पक्राउ गरेर देखाऊ नेपाली जनताको सामने। आज म विप्लब खड्कालाई प्रहरीले नियन्त्रणमा लग्यो, एकजना हाम्रो अर्का युवालाई पनि कुटपिट गरेर नियन्त्रणमा लग्यो। तर हामी भन्न चाहन्छौँ, हामी हजारौँ करोडौँ नेपाली जनता नेपालको हिन्दुत्व र हिन्दू सनातनलाई बचाउनका निमित्त आफ्नो बलिदान दिन तयार छौँ। यही पवित्र भूमिमा बसेर म यो रुद्राक्षलाई सङ्कल्प गरेर भन्न चाहन्छु, म आफ्नो ज्यान दिन तयार छु हिन्दू सनातन धर्मलाई बचाउनका निम्ति। यही पवित्र स्थलबाट तपाईँहरू पनि सङ्कल्प गर्नुहोस्, हामी हाम्रो ज्यान दिन तयार छौँ। हामी श्री विजय कृष्णमूर्ति महाराजलाई हरेक समय साथ र समर्थन दिन तयार छौँ। उहाँलाई हामी हाम्रो गुरु मानेर हामी अगाडि बढ्न तयार छौँ भन्दै सङ्कल्प गर्न चाहन्छौँ। उहाँलाई पक्राउ गरेर, उहाँलाई हिरासतको जन्जिरमा बन्द गरेर हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो कलालाई मेटाउन खोज्नेहरूलाई ठाडो चेतावनी दिन चाहन्छौँ। सक्छ भने समातेर देखाऊ, तिनीहरूलाई नेपालमा बस्न बन्द गरेर देखाउनेछौँ, देश निकाला गरेर देखाउनेछौँ। हामी गुरुको साथमा छौँ भन्दै मेरा बोलीहरू यहीँ टुङ्ग्याउन चाहन्छौँ। हामी पछि हट्दैनौँ। जय पशुपतिनाथ।
दमन गरेर र हाम्रो त्यहाँ सबै कुराहरू गरेको छ। यहाँ सम्पूर्ण युवाहरूमाथि, सम्पूर्ण नागरिकहरूमाथि होइन, धर्मावलम्बी गुरुहरूमाथि यहाँ पूर्ण रूपमा प्रहार भइरहेछ। यसको हामी खरो रूपमा विरोध गर्न चाहन्छौँ र सम्पूर्ण होइन, हिन्दू, बुद्ध, किराँत, हाम्रो सम्पूर्ण धर्मावलम्बीहरू, हामी दुश्मन कोही होइन, सबै धर्मको मूल मर्म एउटै हो होइन। पहिला हाम्रो हिन्दू राष्ट्र हुँदा पनि हामीले क्रिस्चियनहरू, मुस्लिमहरू सबैलाई सम्मानपूर्वक बस्ने दिएको ठाउँ हो होइन।
अब
हामी दङ्गा फैलाउन खोजेको होइन, हामी अतिवाद गर्न खोजेको पनि होइन होइन। यो देश हामीले बचाउने, एकता कायम गर्न खोजेको, सबैलाई मिल्न खोजेको। तर हामीलाई जुन प्रहार भएको छ एउटा गुरुमाथि, एउटा धर्मावलम्बीमाथि, यो हामीलाई सह्य छैन, हामीलाई सहन सक्दैनौँ यो कुराहरू।
तपाईँलाई के लाग्छ अब यो कोटिहोम सञ्चालन गरिरहँदा सुरुदेखि केही विवादहरू पनि आएका थिए, स्वयं सञ्चालकका विषयमा पनि विभिन्न विवादहरू आएका थिए। उहाँले यो कार्य गरिरहँदा उहाँबाट केही गल्ती भएको नि हुनसक्छ नि, प्रहरीले अनुसन्धानको लागि लगेको हुनसक्छ नि, लग्न लागेको हुनसक्छ, के लाग्छ तपाईँलाई?
एउटा आदेश चाहिन्छ, एउटा सबै कागजहरू चाहिन्छ होइन, पहिले खबर हुनुपर्छ होइन।
सिआइबीमा ठगी मुद्दा परेको भन्ने उजुरी आएको छ, सिआइबीको टोली आएको भन्ने जानकारी छ, के हो?
होइन, मानव अधिकार
तिनीहरू पनि बाहिर बसिरहेको छन्, सादा पोसाकहरू यतै कतै हुनुहुन्छ, लानुहुन्छ भन्ने प्रहरी स्रोतले भनेको छ, के भन्नु छ, लाँदै हुनुहुन्छ उहाँ?
हामी यहाँ राम्रो काम गर्नेहरूलाई फसाउने, चोर फटा गुन्डाहरू 70 करोड भ्रष्टाचार गरेको भन्नेलाई बचाउने यो पुरानो चलन छ। पहिला पनि धेरैजनामाथि यो प्रयास भएको, हामीले कुनै पनि हालतमा दिँदैनौँ, यो हाम्रोलाई सही हुँदैन, कुनै पनि हालतमा हामी दिँदैनौँ।
आयोजकमाथि विभिन्न नैतिक प्रश्नहरू थिए। मानव बेचबिखन मुद्दामा 3 वर्ष जेल सजाय भोगिसकेको, 2069 सालमा ठगी मुद्दामा दोषी भइसकेको लगायत नैतिक चरित्रहीन भइसकेको विभिन्न आरोप थियो। ती आरोपका बावजुद लाग्दै गर्दा तपाईँले किन संरक्षण गर्नुभयो, किन ती कुरा चाहिँ लुकाउनु भयो, तपाईँहरूले प्रश्न बोल्नु भएन, आम मान्छेको धर्मको भावनामाथि किन खेल्नुभयो तपाईँहरूले?
आदरणीय साथीहरू, हामी रोकिनेवाला छैनौँ।
सबै कुराहरू हामीले अहिले छानबिनमै छ होइन, पूर्णपाठ
सबै जनताहरू पशुपति
अहिले पनि उजुरी घोटालाको
आइसकेको
आउनुपर्छ, आरोप
उजुरी परेको छ भन्ने कुरा आयो। अहिले पनि सिआइबीका सादा पोसाकका टोली यहीँ छन् रे, नलिई जाँदैनन् भन्ने
कहाँ जाने कुरो हो? कहाँ जाने?
गौशाला प्रहरीले हाम्रो साथीलाई समातेर लगेको
गौशाला के प्रहरीले तपाईँहरूको साथीहरूलाई लसार पसार पार्दै लग्यो भन्ने कुरा के हो?
सबैजनाले एकदम सब जनताहरू आउनु होला, सबै आउनु वस्तु बनाउनु आउँदै हुनुहुन्छ है।
उहाँलाई पहिले गृहमन्त्रीले माफ माग्नुपर्छ, प्रधानमन्त्रीले माफ माग्नुपर्छ।
यहाँ अब बिहानसम्म हामी सब भरिन्छौँ पशुपतिमा,
हेर्नुहोस्,
नभए बङ्गलादेशको स्थिति आउँछ।
हेर्दै गर्नु होला साथीहरू।
बङ्गलादेशको त नेपालमा कुरै नगर्ने, नेपाल हो क्या, नेपाल जस्तो अवस्था आउँछ कहाँ बङ्गलादेश अवस्था आउने यहाँ त।
बिहानसम्म हामी भरिन्छौँ, हजारौँ मान्छेहरू आउँदै हुनुहुन्छ। हजारौँ मान्छेहरू आउँदै हुनुहुन्छ।
यहाँ हामी नेपाल जस्तै बनाउने हो। हेर्नु है, होइन सुन्नुहोस्, यिनीहरूलाई तपाईँ के भने समातेर कुटेर लहटेर काम छैन।
नेपाल जस्तै स्थिति कसरी ल्याउनुहुन्छ ल बताइदिनुहोस्।
हेर्नुहोस्, यिनीहरूलाई च्यापर समाएर माइतीघर बनाएर उडी उडी राउन्ड किक हान्ने हो। हिजोको दिनमा पूर्व गृहमन्त्री रवि लामिछानेले हान्छ, उसले हान्छु भन्दै हिजो गृहमन्त्री हुँदा हान्न सकेन, अब हान्छ।
कसले हान्छ राउन्ड किक? तपाईँ हान्नुहुन्छ?
सम्पूर्णलाई नमस्कार।
माइती घरमा ल्याएर उसलाई हान्न लाउने हो। हेर्नु है, र हजुरको ल्याएर त्यसपछि चिडियाखाना लगेर राख्ने हो, र त्यसपछि सङ्ग्रहालयमा
आज जुन एउटा अकल्पनीय घटना घटेको छ, यो
नेपालका नेता
राख्ने हो।
घटनाको विरुद्धमा
एकदम एकदम एकदम
चिडियाखानामा बस्ने योग्य छन्,
यो नालायक
चिडियाखाना लगेर राख्ने हो।
यिनीहरू
त्यसपछि
जोसुकै होस्, जसको सरकार हो हामीलाई सरकार
चिम्पान्जी जस्ता
हजुर, त्यसपछि सङ्ग्रहालय राख्ने।
भएन, यी धर्मनाशाहरू हुन्।
हेर्नुहोस्, हेर्नु है, र हामी
लडिदिएर तिनीहरूलाई त्यो स्थानमा पुऱ्याउनु, फेरि चिम्पान्जी भन्ने त।
यो हाम्रो कोटिहोमलाई सकिए पछाडि म गएको मात्र थिएँ यहाँबाट, म यहाँबाट 10 बजे गएको हो।
एकदम एकदम हेर्नुहोस्, यिनीहरू चिम्पान्जी पऱ्यो, त्यो चाहिँ जनावरसँग नदाजु कि यिनीहरूलाई।
धर्ममाथि अवहेलना हुन्छ भने तिमी मर्यौ भने, धर्म जोगाउँदा मर्यौ भने तिमी स्वर्ग जान्छौ भनेर। आज यहाँ कोटिहोममा जुन आक्रमण शैलीमा फिरङ्गीहरूले हामीलाई आक्रमण गरेका छन्, हामी राति सुतिरहेको खण्डमा हामीले फेसबुकमा हामीलाई फोन आएको खण्डमा हामी जुरुक जुरुक उठेर आज हामी कोटिहोममा आदरणीय गुरुजीलाई मात्रै होइन सनातन धर्मलाई जोगाउन आइरहेका छौँ। र यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ, पूर्व पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भोलि नै तपाईँहरू काठमाडौँमा जम्मा भएर यी फिरङ्गीहरूलाई पाता कसेर नेपालबाट भगाउनको लागि अब यो एउटा युद्धको बिगुल फुकिएको छ। यो बिगुलमा हातमा हात मिलाएर अगाडि बढ्नको लागि हामी हजुरहरूलाई हार्दिक आह्वान गर्न चाहन्छौँ। यहाँ आज जहिले पनि भगवान श्रीकृष्ण पनि राति जन्मिनु भएको छ, थाहा छ कि छैन? नेपालमा पनि राजनीतिक घटना जहिले पनि राति हुन्थ्यो। आज हाम्रो धर्मलाई जोगाउन पनि यिनीहरूले राति आक्रमण गरे, बुझ्नुभयो? अब यो राति आक्रमण गर्नु भनेको नेपालीहरूको आजसम्म पानी बगिरहेको थियो नसामा। हामी गौ हत्यादेखि सडकमा उभिरहँदा हामी 5-7 जना गुरुजीहरू मात्रै थियौँ। हिजो माइतीघर मण्डलामा पुलिसको भाटा खाएर आज पनि हामीले चोट हाम्रो शरीरमा छ। हाम्रो निकोलसजी हेर्नु, विप्लवजी हेर्नु, हामी पहिलेदेखि नै सडकमा छौँ। आज यतिखेर हामी भन्न चाहन्छौँ नेपालका तमाम धर्मगुरुहरू, तमाम धर्मगुरु हजुरहरू जहाँ जहाँबाट हुनुहुन्छ तपाईँहरू तत्काल पशुपतिमा आइदिनु होला, एकजुट हुनुहोला।
केही बेरमा हाम्रो कृष्ण कडेलज्यू पनि आउँदै हुनुहुन्छ। अन्य सामाजिक अभियन्ताहरू पनि पशुपतिमा म सबलाई आह्वान गर्न चाहन्छु। अत्यन्त हजारौँ अभियन्ताहरू कोही चितवनबाट, कोही काभ्रेबाट, कोही बर्दिवासबाट, कोही गुल्मीबाट हिँडिसक्नु भएको खबर मलाई प्राप्त भएको छ। सबैजना देशभरिका मिडियाहरूले र देशभरिका सनातनीहरूले र यो राष्ट्र बचाउँछु भनेर भ्रष्टहरूको विरुद्धमा आवाज उठाएका युवाहरूले सारा सञ्चार माध्यममा आफ्ना फेसबुक, सामाजिक सञ्जाल, टिकटक के के चलाउनुहुन्छ, युट्युब, फेसबुक, इन्स्टा, ट्विटर सबमा व्यापक गरेर अब अन्तर्राष्ट्रियले पनि हामीलाई हेर्दैछ, अन्तर्राष्ट्रियले हेर्दैछ। पक्राउ पुर्जी बिना, अदालतको अनुमति बिना, कुनै जानकारी बिना, कुनै खबर बिना अपहरण शैलीमा रातिको समयमा कुनै ड्रेस नलगाएको, कुनै परिचय पत्र नबोकेको व्यक्तिले हेर्नुहोस् त, अस्तिसम्म कति ठाउँमा हामीलाई प्रश्न गरियो, यो हामीलाई मार्ने षड्यन्त्र थियो साथीहरू, यदि म यहाँ हुन्थिनँ भने आज यतिखेर म मरिसक्थेँ। म यहाँहरूलाई भन्न चाहन्छु, अब मर्न पर्यो भने सारा लाखौँ भक्तहरूको बिचमा मरिनेछ, तर यो छोडिनेवाला छैन, छोडिनेवाला छैन। यहाँ आउनुपर्छ के कारणले किन यो गरियो? यहाँ आएर म यहाँबाट बाहिर जानेवाला छैन, यहाँ आएर यथार्थको जानकारी हुनुपर्छ। हाम्रा दुईजना साथीहरूलाई अहिले छोडिएको छ। पक्राउ पुर्जी भएको भए उहाँहरूले छोड्नुहुन्थ्यो, अहिले छोड्नुहुन्थ्यो? उहाँहरूलाई चौकीमा लगेर पनि कुटिएको भन्ने जानकारी उहाँहरू आफै बोल्दै हुनुहुन्छ। विप्लवजी कपडा च्यातिएको छ, लचार पचार गरिएको छ, पक्राउ पुर्जी पनि छैन, मिसअन्डरस्ट्यान्डिङ भयो भन्ने कुरा आयो। यहाँ टेकुबाट प्रहरी आएको भन्ने जानकारी भयो। त्यहाँ हेर्नुहोस्, कपडा च्यात्ने, कुटपिट गर्ने, लचार पचार गर्ने, चौकीमा लैजाने के आधारमा लगियो? जनताको हक एक खै संविधान भनेको यही हो, संविधान भनेको यही हो। पशुपति क्षेत्र पवित्र क्षेत्रलाई रोडा मैदान बनाउने कहाँबाट हिम्मत आयो? कसले दियो यो आदेश? कसको शक्तिले यो गरिँदैछ? के हामी सनातनीहरूलाई कमजोर सम्झेको हो? म सोध्न चाहन्छु सम्पूर्ण पत्रकार साथीहरू सकारात्मक हिसाबले यो अभियानलाई पक्राउ पुर्जी बिना खै त चाहियो नि त पक्राउ पुर्जी, अदालतको हामीले सम्मान गर्छौँ, कानुन छ भने अदालतको खै पक्राउ पुर्जी? र हामी कुनै पनि हट्नेवाला छैन। सारा जनतालाई म पशुपति आह्वान गर्दछु, यहाँबाट यो देशको फैसला हुन्छ। अब यो देश नयाँ नयाँ नेपाल बन्नको लागि यो गरिएको हो। जे गरियो राम्रोको लागि गरियो, सारा नेपालीको सुख शान्ति र समृद्धिको लागि, नेपालको विकासको लागि यो गरिएको हो। मलाई लाग्छ यो भगवानको इच्छा हुन सक्छ साथीहरू, भगवानको इच्छा हुन सक्छ, भोलेनाथको इच्छा हुन सक्छ। मलाई पटक पटक यो गरिएको छ। कहिले जिल्ला प्रशासन कार्यालय बोलाउने, कहिले कर कार्यालय बोलाउने, कहिले जिल्ला प्रहरी कार्यालयबाट फोन आउने, हरेक पटक सोधपुछ गर्नु छ, यो गर्नु छ। अनेक नयाँ नयाँ नम्बरबाट मलाई पटक पटक सम्पर्क भइराखेको छ। म कतै पनि डगमगाएको थिइनँ, कतै पनि चलमलाएको थिइनँ। मलाई शङ्का थियो यहाँ ठुलो योजना हुँदैछ, ठुलो गिरोह यहाँ लागेको छ, अन्तर्राष्ट्रिय शक्ति म विरुद्ध लागिरहेको छ। तर यो शक्तिले अब नेपालको भविष्य निर्माण गर्ने भयो। अब ढुक्क हुनुहोला, अबका दिनहरूमा हेर्नुहोला के हुन्छ, अब के हुन्छ। मृत्युसँग हामी डराउनेवाला छैनौँ। सबैलाई म भन्न चाहन्छु, सरकार आएर नेपाल सरकारले पुरा ग्यारेन्टी गरेर यो जे गरियो सारा उपचार गरेर सारा कुराहरू गर्नुपर्छ र यहाँ आउनुपर्छ। हामी न बालुवाटार जान्छौँ न सिंहदरबार जान्छौँ, वार्ता गर्नको लागि जाँदैनौँ। गयौँ भने त्रिशूल र भाला बोकेर जान्छौँ। फेरि गयो भने यो शक्ति छ भने उठाएर लिएर जाऊ, शक्ति छ भने कति हजार तपाईँका प्रहरी छन्, कति हजार सशस्त्र छन्, म जान तयार छु। तर लाखौँ जनता यहाँ बलिदान दिन तयार हुन्छ, लाखौँ जनता बलिदान दिन तयार हुनेछ।
हतो वा प्राप्स्यति स्वर्गं
जो भए पनि ल्याउनुहोस्। ए लाठी नगर, यहाँ लिएर आउनु साथीहरू। यदि कोही घुसपेट भएको रहेछ भने तलतिर मात्र कसैमाथि हातपात नगर्नु होला।
को रहेछ हिरो? हो, यो पुण्यभूमि हो। यो हिजो मात्र आज मात्र कोटी हवन सकिँदैछ। त्यो भएर जे जसो भए पनि आजको दिन एकदमै संयमित हुनुपर्छ।
एकदम गम्भीर छ।
सबै साथीहरू, हामी सचेत हुन जरुरी छ। यहाँ कुनै योजनाबद्ध घुसपैठ हुन सक्छ।